अहिले कस्तो लाग्यो मन्त्रीज्यू, यति फोहोर होला भन्ने कल्पना थिएन नि यहाँ।
अब बाहिर बाहिर साथीहरूलाई
आफू चिटिक्क फोहोरले त्यहाँ देख्नै नआउने चिटिक्क भयो भने के हुन्छ है? इन्द्राणी हेर्नुहुन्छ।
म आएर अस्ति नै हेरेर गएको छु, खिचेर राखेको छु। एक घन्टाका यो फोहोर सबै क्लियर हुनुपर्छ, भोलिबाट यो देश सफा हुनुपर्छ भनेर यो कणेला आएर यसरी देखायो भनेपछि
1000 रुपियाँ तिर्यो भने सिधै दर्शन गर्न पाइने अरे, नभए चाहिँ लाइन बस्नु पर्ने अरे।
गर्नेहरूको है सेटिङ हुँदो रहेछ कर्मचारीहरूसँग होइन, टेन्डर खोल्छ यहाँ कसलाई बस्ने त हो, मलाई कारवाही गर्नुहोस्।
होइन, यता हामीले मन्त्रीज्यूलाई साथ दिनुपर्छ, जनताले नै हो।
98% मान्छे भ्रष्टाचारी छ यहाँ।
जसरी अहिले हामीले साथ दिएका
पैसा तिरेर अगाडि पूजा गर्ने अब बन्द हुन्छ।
हो, त्यो हामीले खोजेको छ यो।
सही हो।
यहाँ पिलिएर बसेको टिपलाई निचोर्ने यो अभियान हो। त्यस कारणले तपाईँहरू सबै लाग्नुहोस्, लागौँ हामी, मलाई साथ दिनुहोस्।
हेलो म्याडम, झरौँ झरौँ।
अहिले यहाँ त्यो सम्बन्ध
क्या आफू चिटिक्क फोहोरले त्यहाँ देख्नै नआउने चिटिक्क भयो भने के हुन्छ है? इन्द्राणी हेर्नुहुन्छ।
मन्त्रीज्यू, यति फोहोर होला भन्ने कल्पना थिएन नि यहाँ।
अब बाहिर बाहिर साथीहरूलाई यहाँ चाहिँ थुप्रिएको थिएछ।
म त आएर अझ भण्डारखालमा कस्तो छ त्यहाँ माथि पुगेपछि कस्तो
तपाईँको बिचरा त्यो खरबुजा नरिवल बेच्नेसँग पैसा लिन्छन् तपाईँको यिनीहरू, बुझ्नुभयो सर? राम्रो हो। तपाईँले अब तपाईँ एकदम ऊ हुनुहुन्छ, तपाईँले त्यति गरिदिनुहोस् त।
पशुपतिमा आइसकेपछि त मान्छे मान्छे भएर जानुपर्छ फर्किएर।
त्यो पैसा हुनेले छिटो पूजा गर्नु पाउने, नहुनेले लाइन बसेर पनि घन्टौमा नपाउने भन्ने कुरा मेरो पनि ध्यान आकर्षण भएको छ।
हजुर,
हुने र नहुने सबैको साझा भगवान हो, ठुलो र सानो भगवान्ले छुट्याउँदैन। त्यस कारणले पैसा तिरेर अगाडि पूजा गर्ने अब बन्द हुन्छ।
हो, त्यो हामीले खोजेको छ यो।
सही हो।
दोस्रो कुरा, शिवरात्रिमा भिआइपी पास लिएर सिधै पस्नेहरू यसपालि हामीले जिरो बनाइदिएको छौँ यसपालि।
हजुर,
र यो तपाईँको चाहिँ सरसफाइ भौतिक रूपमा छरिएको प्लास्टिक टिप्नुको निम्ति मात्रै सरसफाइ होइन, सयौँ वर्षदेखि यहाँ पिलिएर बसेको टिपलाई निचोर्ने यो अभियान हो। त्यस कारणले तपाईँहरू सबै लाग्नुहोस्, लागौँ हामी, मलाई साथ दिनुहोस्। म अन्तिमसम्म यो काममा डटेर लाग्ने।
होइन, हामी दिन्छु, साथ दिन्छु, हामी सबै जनताले हामी साथ दिन्छौँ यो चाहिँ।
जाने बेलामा अझै यहाँ फोहोर बच्यो होइन।
कताको विकास मिलनलाई फोन गर्नु।
म आएर अस्ति नै हेरेर गएको छु, खिचेर राखेको छु।
अनि पहिला यो एक डेढ महिना उठाउने बेलामा सानो गाडी पनि लग्यो, अझ फोहोर यहाँ बाँकी भयो, फेरि यहीँ थुप्रियो, मैले ठुलो गाडी पठाइदिएँ।
हजुर,
ल मन्त्रीजीले यस्तो सफा गर्नु पर्यो होइन, यो हो परिवर्तन भने।
ल्याउनु यस्तो भाँडा
गएर मन्त्रीज्यूले यसरी फोहोर सोरिरहेको छ, अरूलाई लाज लाग्दैन?
जनताको पिसाब सोर्नु पाएकोमा गर्व छ क्या।
हजुर जस्तो यस्तो निस्वार्थ यस्तो पाउनु, यो भावना भएको मान्छे।
ए जस्तो नेता पाउनु, हजुर जस्तो नेता पाउनु भने हामीले नि गर्व मानेको छौँ कि।